हेलो।
नमस्कार।
हजुर नमस्ते।
भन्नुहोस्, कहाँबाट को बोल्नुभयो?
म सिन्धुलीबाट दिपक तामाङ।
सिन्धुलीको। कति वर्षको हुनुहुन्छ?
म 20 वर्ष।
20 वर्षको हुनुहुन्छ। विवाह गर्नुभयो?
हजुर।
छैन।
हजुर।
गरिसक्नुभयो?
हजुर।
विवाह गरिसक्नु भएको छ कि छैन?
हजुर, बिहे भइसक्यो।
के कस्तो समस्या, के कस्तो जिज्ञासा लिएर आइपुग्नु भयो? डाक्टर साहब सुन्दै हुनुहुन्छ, भन्नुहोस्।
हजुर, जिज्ञासा भन्नाले मेरो छोरा 1 वर्षको छोरा छ। म त्यसको बेलामा चाहिँ स्तनपान गर्ने गर्छु, यसले केही असर गर्छ गर्दैन, त्यति मात्र हो।
उहाँको चाहिँ 1 वर्षको छोरा छ र सम्भोगको समयमा स्तनपान चाहिँ उहाँले गर्नुहुन्छ, यसले चाहिँ असर गर्छ कि गर्दैन भन्ने उहाँको सोधाइरहेको छ।
स्तनपान चाहिँ उहाँ आफूले गर्नुहुन्छ भन्न खोज्नु भएको होइन, यसबाट कुनै असर हुने त सम्भावनै रहेन नि।
हजुर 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 हजुर, सम्भोगको समयको टाइममा मात्र भन्ने कुरा गर्नुभएको छ।
हजुर, कुनै पनि असर गर्दैन, किनभने स्तनपान त जोसुकैले गरे पनि होइन, अब त्यो कसले स्तनपान गर्यो भन्ने कुराले फरक पार्ने कुरा भएन। र उहाँले सोध्न खोज्नु भएको यौन सम्पर्ककै समयमा यो स्तनपान पनि हानिकारक छ कि भन्नु खोज्नु भयो होला। त्यो कुनै पनि हिसाबले नराम्रो होइन। यदि उहाँलाई इच्छा छ भने गर्न सक्नुहुन्छ, त्यसमा कुनै किसिमको असर छैन।
उहाँलाई यदि अप्ठ्यारो लाग्दैन, उहाँलाई होइन छ भने त हजुर।
इच्छा छ, उहाँलाई सन्तुष्टि हुन्छ भने गर्न सक्नुहुन्छ।